शुभकामना मन्तव्यको निम्ति हामी सबैले त्यही प्लेटफर्ममा गएर कविता भनेका हौँ, गीत गाएका हौँ, त्यही प्लेटफर्ममा कार्यक्रम गरेका हौँ। आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। मुरली प्रसाद ढकालज्यू।
सत्यनारायण ढकालको प्रकृति र भोजभक्त कँडेलको यी दुई शीत काव्य पुस्तक लोकार्पण समारोहका सभापति कृष्ण केसी सापकोटाज्यू, प्रमुख अतिथि लव जोशीज्यू र विशेष अतिथिमा पाल्पादेखि जहिले कार्यक्रममा आउनुहुन्छ र साहित्यका अग्रज वरिष्ठ विद्वान पुष्कर अटक रेग्मीज्यू र दुर्गा अधिकारी भमरकोटीज्यू, पत्रकार तथा सबैले लोभ लाग्दो, सबैमा लोभ लाग्दो कार्यक्रम गर्न सफल धेरै खट्नुहुन्छ राजन नेउपानेज्यू र आजका लेखक सत्यनारायण ढकालज्यू, लेखक भोजभक्त कँडेलज्यू। सत्यनारायण ढकाल र भोजभक्त कँडेलज्यूमा मैले अद्भुत क्षमताहरू देखिरहेको छु। उहाँहरू साहित्यकार, कीर्तिकार त यसै भइहाल्नु भएको छ। हरेक क्षेत्रमा वाद्यवादनदेखि लिएर लोकदोरीदेखि लिएर कवितादेखि लिएर उहाँहरूका प्रस्तुतिले सबैको मन जित्न सहयोग हुनुहुन्छ। विशेष मनका धनी पनि हुनुहुन्छ उहाँहरू। आज उहाँहरू दुवैको शीत कीर्ति विमोचन भएको शुभ अवसरमा सबैसित म हार्दिक आह्वान गर्दछु अथवा अनुरोध गर्दछु, जोरदार ताली। यहाँ सम्पूर्णमा उपस्थित आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा मैले नमन र धन्यवाद दिन चाहन्छु र आजको जुन लोकार्पणका कीर्तिका लेखक दुवैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अरू त अब यहाँ यस विधाका प्रवर्धकै हाम्रो पुष्कर सरै आउनु भएको छ, उहाँले अब प्रश्न सबै कुरो पारिहाल्नुहुन्छ, दामोदरले पनि प्रश्न पार्नुहुन्छ र लेखकहरूले नि यसरी लेखेको छु भनेर प्रश्न पार्नुहुन्छ। र मैले आफूले समसामयिक एउटा शुभकामनाको मन्तव्य दिने, मलाई यति विशेष अतिथिको अवसर दिनुहुने र आयोजक कमिटीप्रति हार्दिक आभार प्रकट गर्दै आजका लेखकज्यूहरूलाई पुनः कृतिहरू लेखनको लागि ती हातहरू चलिरहन् र त्यो मनहरूका साहित्यिक मोहनाहरू अब लह लह भलाइरहन् र साहित्यिक सबैको दर्शन बन्न सफल हुनु, यही शुभकामना व्यक्त गर्दै म यो शीत एक दुई हरो त मलाई पढौँ पढौँ लागेको छ, तपाईँहरू सबैलाई नचाउन सक्छु मैले गाउन लागेँ भने, तर मलाई समयले साथ दिएको छैन आज। अब अहिले किन भनिहाल्नु, मैले भनिसकेको छु एक दुईजनालाई र यति भन्दै मेरो दुई शब्द यहीँ समापन गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय मुरली प्रसाद ढकालज्यू। अब हामी शुभकामना मन्तव्यतिरै जाँदैछौँ। म शुभकामना मन्तव्य राखिदिनको निम्ति घुम्ती मुक्तकका आदरणीय अध्यक्ष निर्मल रमण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्छु। निर्मल रमण पराजुलीज्यू।
धन्यवाद दामोदर भाइ। आज लोकार्पित दुईटा शीत काव्यकारहरू उहाँलाई हार्दिक बधाई तथा कृति सफलताको शुभकामना व्यक्त गर्दछौँ। हामी सबै अक्षरका पुजारी हौँ र हामी जुन जुन गाउँबाट जहाँ जहाँबाट हामीले साहित्य सिर्जना गर्छौँ त्यो सबै हामी अक्षर माध्यमबाटै गर्छौँ र जे गर्छौँ जसरी गर्छौँ, तर एउटा कुरा के हो भने हामीले सिर्जित गरेका रचनाहरूले गाउँ, समाज, देशलाई परिवर्तन गर्न सकोस् र आउँदा पुस्ताहरूका लागि त्यो प्रेरणादायी बन्न सकोस्, हामीले त्यस्ता सिर्जनाहरू सिर्जित गर्न सकौँ र आज लोकार्पित दुवै कृतिका कृतिकारहरूलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ आदरणीय निर्मल रमण पराजुलीज्यू। अब म शुभकामना मन्तव्यकै निम्ति नोबेल साकुसका संस्थापक आदरणीय व्यक्तित्व राजन नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु।
प्रथम अहिले यस कार्यक्रम बनाउनुभएका सम्पूर्ण मान्यवर, अग्रज, अनुज र समकक्षी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दछु। आज सर्वप्रथम अब धेरै यहाँ बोलिराख्नु पर्दैन, किनकि सत्य, तथ्य र दृश्य आफै बोल्छ। त्यसैले खोलाको छेउमा गएपछि यहाँ त पानी पाइँदो रहेछ भनिराख्नु जरुरी हुँदैन। जहाँ पानी पाइन्छ त्यही ठाउँलाई खोला भनिन्छ। त्यसैले गर्दा यो साहित्यिक उत्थान प्रवर्धनको लागि समर्पित भएको कला संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले स्थापित र सञ्चालित र प्रवर्धित हुँदै आइरहेको यो संस्था र यसले आयोजना गरेको आजको यस कृति लोकार्पण समारोहमा उपस्थित रहेका हामी सबैजना साहित्यिक विधातर्फ अग्रसर भएकै व्यक्तित्वहरू हुन्छौँ। सिर्जनालाई मन पराउने र सिर्जनासँग खेल्ने व्यक्तित्वहरू नै रहेका छौँ। त्यसैले सर्वप्रथम आज लोकार्पित कृति लोकार्पण गर्नुभएका दुवैजना अग्रज स्रष्टाहरूप्रति हार्दिक शुभकामना, शुभेच्छा र उहाँहरूको कृति शीत काव्यले शीत काव्यको क्षेत्रमा मात्रै होइन, नेपाली साहित्यिक क्षेत्रका उपविधा मानिन्छन्, ती उपविधाको क्षेत्रमा एउटा अग्रणी स्थान हासिल गरोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम सफलताको शुभकामना सहित व्यक्त गरेर बिदा हुन्छु। नमस्कार।
धन्यवाद आदरणीय राजन प्रसाद नेउपानेज्यू। अब यसै गरी शुभकामना मन्तव्यको निम्ति आगो विधाका प्रवर्धक आदरणीय दीर्घबहादुर चन्द सरलाई हार्दिक अनुरोध गर्छु।
कार्यक्रम सञ्चालक तथा सुख शान्ति मिडियाका महाप्रबन्धकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू र साहित्यानुरागी महानुभावहरू, आजको यो लोकार्पण कार्यक्रम केपी सत्यनारायण ढकालज्यूको प्रकृति र भोजभक्त कणेलज्यूको ईश को लोकार्पण कार्यक्रममा यहाँ हाजिर हुन पाउँदाखेरि र यहाँहरूले चाहिँ सम्मान दिएर चाहिँ बोलाउनु भयो र शुभकामना मन्तव्य पनि दिने मौका दिनुभएकोमा चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो शीत काव्यमा चाहिँ प्रगति भइराखेको छ र क्रमशः 9 र 10औं शीत ईश्वर आज हामीले पाएका छौँ। दुवैजना लेखक महानुभावहरूलाई चाहिँ म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यो कृतिको, दुवै कृतिको चाहिँ प्रगति उन्नति हुँदै जाओस् भन्दै उहाँहरूको उज्जवल भविष्यको कामना गर्छु र भविष्यमा योभन्दा अझै उत्कृष्ट लेख रचनाहरूका साथसाथै काव्य तथा विभिन्न किसिमका उहाँको रुचिका साहित्यहरू चाहिँ हामीले पढ्न पाऊँ, यही शुभकामना दिँदै उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता टक्राउन चाहन्छु आदरणीय दीर्घबहादुर चन्द सर। यसै गरी शुभकामना मन्तव्यको निम्ति म राष्ट्रिय सुशीली फाउन्डेसनका आदरणीय अध्यक्ष सुशीली सम्राट दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद दामोदर सर। र सम्बोधन सबैलाई, अघि तपाईँले भन्नुभएका नामहरू जति सबैलाई सम्बोधन गर्दै म दुईटा सुसेलीबाट शुभकामना दिन्छु र त्यस पछाडि केही सिप पनि प्रस्तुत गर्छु र त्यही नै मेरो बधाई र शुभकामना हुनेछ। मेरो नमन हजुर, मेरो नमन, जन्मभूमि जननी स्वर्ग समाना, जन्मभूमि जननी स्वर्ग समाना, शुभकामना हजुर शुभकामना, आज सीता ईश्वर आए आँगना, दुई सीता ईश्वर आए आँगना, दुई सीता ईश्वर आए आँगना। अब त्यस पछाडि मैले यही शीत विधाबाटै अलिकति शुभकामनाका दुई शब्दहरू राख्छु। सीत ईश जन्मे आज, यो लयमा पनि भन्न सकिन्छ तर मैले सिधै भने, सीत ईश जन्मे आज, राम्रो कर्म हामी माझ, शुभ रहोस् तिम्रो कर्म, बुझ्न खोज्यौ जनमर्म, सेवा गर्नु हाम्रो धर्म, कृति राख्यौ युग जाने, लेख लेख्यौ मैले माने, लेख लेख्यौ मैले माने। अब एउटा आज राम नवमी पनि भएको हुनाले रामको नाममै एउटा भजन, हरे राम, यो शीत भजन हो है फेरि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण प्रभु कृष्ण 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 हरे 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 हरे। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय दुर्गा अधिकारी भमरकोटे सर। अब म शुभकामना मन्तव्यको निम्ति नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय जगन्नाथ ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु।
दामोदर भाइ, आज यो शीत काव्य विमोचन समारोहमा उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम यहाँलाई अझ धन्यवाद दिन चाहन्छु। हाम्रो ढकाल समाज प्रतिष्ठान केन्द्रीय साहित्य विभागका सचिव तथा सुख शान्ति मिडियाका प्रबन्धक महाप्रबन्धक दीपक दामोदर ढकाल दीपक भाइले जुन यो प्लेटफर्म तयार गरेर यहाँ सबै साहित्यकार, लेखक, कवि, कलाकारहरूलाई जुन अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि म सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विमोचित प्रकृति शीत काव्य सङ्ग्रह भाइ केपी सत्यनारायण ढकालज्यूको रचनामा जुन प्रकाशित भइरहेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिन अझ उज्जवल होस्। त्यसै गरी अर्को ईश नामक साहित्य सङ्ग्रह शीत काव्य जुन प्रकाशन गर्नुभएको छ भोजभक्त कणेल अन्जानज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, साहित्यले समाजको दर्पण हो र साहित्यले सन्देशमूलक र सुधारात्मक अथवा सृजनशील समाजको निम्ति निरन्तर खबरदारी गरेको हुन्छ। मलाई लाग्छ साहित्यकार जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भन्ने मलाई चाहिँ जुन युक्ति छ, सूर्यको किरण नपुगेको ठाउँमा पनि साहित्यका किरणहरू पुग्छन् र यसै गरी यहाँहरूको कृतिले अझ सफलता प्राप्त होस् र नयाँ नयाँ कृतिको अझ उजागर गर्न उहाँहरूलाई सफलता मिलोस् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य बन्धुहरू, साहित्यकार, लेखक, कवि, कलाकारहरू, प्रमुख अतिथि लगायत सम्पूर्णमा धन्यवाद दिँदै उहाँहरूलाई पुनः शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय जगन्नाथ ढकालज्यू। अब कामना मन्तव्यको निम्ति उतार विधाका प्रवर्तक आदरणीय टङ्कबहादुर पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण उपस्थित मान्यजनहरूमा म पूर्व सेनानी टङ्कबहादुर खत्रीको तर्फबाट नमस्कार। सबभन्दा पहिला त यो शीतको जन्म पाल्पामा भयो, त्यसपछि यसको कर्म गरेर पनि टङ्गबुमा हाम्रा आदरणीय कृष्ण भाइले पहिलो कृति प्रकाशित गर्नुभयो। त्यो विस्तार हुँदै अहिले 10औं कृति सम्म पुगेको छ। यो कृति यसै गरी फैलिएर जाओस्। आज प्रकाश दुईटै कृति प्रकाशित गर्नुहुने भोजभक्त कणेल सर र हाम्रा प्यारा भाइ सत्यनारायण ढकाललाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ आदरणीय पूर्व सेनानी टङ्कबहादुर बजै खत्रीज्यू। यो उमेरमा पनि उहाँको जोसको लागि चाहिँ एकचोटि हामी सबैले जोरदार ताली बजाएर हामीले सम्मान गर्नै पर्ने हुन्छ। र।